ओइ भाइ, त कहाँको डन अरे?
म उल्लाबारीको,
कहाँको उल्लाबारी हो?
मोरङ।
म हुँ झापाको चुप्पी डन, थाहा छ? मलाई चिन्छस्?
चुप्पी डन मैले चिनिसकेको।
कहाँबाट चिनिस् तैँले?
मैले त यी यत्तिकै भेट पनि भइरहेछ नि, चिनिहालिन्छ नि।
कसरी चिनिस्? चिनिहालिन्छ। तँसँग के छ?
मसँग सबै थोक छ।
नाम त चुप्पी डन, खोइ त चुप्पी चाहियो नि त यस्तो।
चुप्पी त निकाल्नु पर्यो नि त नि अब।
खै देखा यहाँ हेरे, टुप्पी डन मै हो है। टुप्पीले बाँधेर चाहिँ वरिपरि बाँधेर तँलाई क्लास गरिदिन्छु नि फेरि।
त्यो टुप्पी नै काटेर अनि फेरि फ्याँकिदिँदाखेरि टुप्पी नै देखिँदैन नि त नि।
म मास्टर कराटे मास्टर पनि हो नि फेरि, थाहा छ? यस्तो गरेर यसो गऱ्यो भने बुझिस्?
यसो गर भने झन्।
यहाँ हेर, हेर्छस् मेरो कला? तर अहिले ठिक छ। हाम्रो यो चुप्पी डन नि, यो डन होइन नि त, नाम मात्रै हो। म त कामको पनि डन हो कि डन।
म पनि हो नि त नि चुप्पी डन।
हा हा, चुप्पी त खोइ त देखाउनु पर्यो नि त।
टुप्पीले त केही पनि छोड्दैन। चुप्पी त अब घरमा मात्रै राखेको हुन्छ अनि कहाँ बोकेर हिँड्नु त नि।
यहाँ हेर, टुप्पी देखाउनु पर्यो नि त मेरो जस्तो
बोकेर हिँड्नु भने पुलिसले फेरि मारिहाल्छ नि। अनि चुप्पी बोकेर पनि हिँड्छ त अनि अहिलेको जमानामा। चुप्पीले त अनि उनीहरूलाई मारिहाल्छ नि मान्छेले त नि।
हो। त्यही भएर किन राखेको त चुप्पी डन?
चुप्पी डन त त्यो भनेको एउटा पहिचान हो नि।
म यी हेर, पहिचान त यस्तो हुनुपर्छ, टुप्पी जस्तो।
चुप्पी
चुप्पी डनले चाहिँ अनि खोइ त अब किन रुन
के झगडा पर्न आँट्नु भएको छ तपाईँहरू?
होइन,
के झगडा गर्न आँट्नु भएको हो?
अलिकति सन्चो छैन, अनि त्यही भएर चाहिँ अब अलिक सन्चो भएको भए त देखाइदिन्थ्यो पनि होला होइन, र अलिकति सन्चो छैन।
तपाईँहरूको कहिले चिनजान भयो? उस्तै उस्तै हुनुहुँदो रहेछ दुईजनै।
यो हामी चिनजान भएको चाहिँ लगभग एक महिना भयो।
अहिले चाहिँ एकदम गहिरो दोस्ती भइसक्यो जस्तो छ।
हजुर, गहिरो दोस्ती भइरहेछ र उसको घरमा पनि गएर बसियो, अनि हाम्रो घरमा आएर पनि बसेको छन्।
हजुर, कस्तो कस्तो फिल हुन्छ उहाँलाई देख्दाखेरि तपाईँलाई?
फेरि अब राम्रै हुन्छ अहिले भनौँ न, राम्रै हो सबै।
आफू जस्तै देख्दाखेरि?
अलिकति राम्रै लागिरहेछ अहिलेसम्म होइन। अब म मात्रै भनेको थिएँ होइन, अरू पनि रहेछन्, निक्लिएछन् होइन।
हजुर, म जस्तै अरू पनि हुनुहुँदो रहेछ भन्ने भयो।
हजुर,
तपाईँलाई चाहिँ कस्तो फिल भयो त नि?
मलाई चाहिँ होइन,
हजुरको फेसबुकमा पनि टुप्पी डनै छ है, त्यही राख्नु भएको छ उहाँहरूको।
हजुर, र मलाई चाहिँ कस्तो लाग्छ भने होइन, हामी जस्तै मानिसहरूले होइन, मानिसहरूलाई मान्छेले हेर्दाखेरि घृणा गर्ने होइन, इन्सल्ट गर्ने खालको अब कतिपयले त्यसो पनि गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
तर त्यो मात्रै होइन कि होइन, हामी इन्सल्टको रूपमा होइन, हामी होइन ती मान्छेहरूलाई देखाउनको लागि पनि हामी होइन आफ्नो कलाहरू होइन, उसँग एक खालको कला छ होइन, मसँग पनि एउटा कला नभए पनि जस कलाकारी क्षेत्रमा चाहिँ होइन भर्खर भर्खरै पसेको म चाहिँ होइन।
हजुर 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 प्रवेश गर्नुभएको छ।
हजुर
हाम्रो पनि उद्देश्य के हो भने तपाईँहरूलाई देश विदेशबाट कलहरू आओस् स्टेज प्रोग्रामहरूमा होइन, तपाईँहरू जस्तो मान्छेले देखाउन सक्ने, तपाईँहरूले एकदम राम्रो एक्टिङ पनि गर्नुहुन्छ। अब कतिपय कुराहरू आफूले जानेर पनि ठाउँ पाइएको हुँदैन, फेरि समाजले हेर्ने दृष्टिकोण तपाईँहरूलाई लिएर गलत छ जुन भनिरहनु भएको छ।
हजुर,
हामीसँग भेटघाट हुँदा त त्यस्तो फिल भएको छैन नि यहाँलाई?
छैन त्यस्तो।
छैन छैन, त्यस्तो छैन। किनभने हामीलाई जे होस् गौरव छ होइन, राम्रो लागेको छ।
हजुर।
किनभने हामीले देशभरिका जति पनि होइन मानिसहरू या आफ्नो दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा नसके पनि होइन, मिडियाको रूपमा या त कुनै होइन भाइरल भएर उहाँहरूलाई हामी यस्तो गर्दैछौँ, हामी यस्तो गर्न सक्छौँ भनेर होइन देखाउन चाहने हो कि हाम्रो इच्छा।
हामी पनि यही समाजमा छौँ, हामी पनि तपाईँहरू जस्तै हो र हामी पनि तपाईँहरूले जस्तै परेको खण्डमा जे पनि गर्न सक्छौँ भनेर यहाँले भन्न चाहनुहुन्छ है।
हजुर हजुर,
अनि हजुरहरूको भेट चाहिँ कसले गराइदियो त चुप्पी र टुप्पीको भेटघाट?
हाम्रो चाहिँ भनेको किशोर श्रेष्ठ दाइले चाहिँ भेट बनाएको हो।
हाम्रो भेट चाहिँ कस्तो भने
ओके। अनि
किशोर दाइले चाहिँ घरमा लिएर आएछन् अनि इन्टरभ्यू पनि गरेर लगेको थियो।
ए हजुर, ल ठिक छ। अनि हाम्रो चुप्पी डनसँग त धेरै कला पनि छ है।
हजुर, कला पनि धेरै छ।
अलिकति सो गर्नु अघि गर्दै हुन्थ्यो बिचबिचमा, उहाँले चाहिँ आफ्नो फेसलाई एकै ठाउँमा मोड्न सक्नुहुन्छ है। ओके, जिब्रोले उहाँ निधारसम्म छोइदिनुहुन्छ। ओ my God,
उकाल्छ भने मान्छे नै उब्रिन्छ त अनि यहाँ त अनि झन्डै क्यामेरा फ्याँकेनन् पो त मान्छेले।
सातो गयो।
करेर कहाँ पुगिहाल्छन्। एउटा भाइ पनि मजाले हाँस्दैछन्।
ओके, हाम्रो टुप्पी डन भन्नु त।
चुप्पी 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 डनले अब एकचोटि टुप्पी डनलाई डाइलग सुनाइदिनु पऱ्यो नि त हजुरले। चुप्पीको त एउटा डाइलग छ,
चुप्पी डनको त हामीले मुभीहरू पनि हेरेको थियौँ है, फिल्म पनि।
अब डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेको छ है।
त्यो डाइलग तपाईँले पनि भनिदिनु त एकचोटि उहाँले भनेको डाइलग।
डन डन डन, म हुँ टुप्पी डन, झापाको डन, सक्छ भने आइज खेल्नलाई, म सर्ग डन।
ठिक छ, गुड छ गुड छ गुड छ। चुप्पीलाई कस्तो लाग्यो उहाँको डाइलग?
त्यो खुट्टा नगएको थियो नि एकचोटि कराते मास्टर।
मलाई झिकझिकै लाग्यो।
एकचोटि तपाईँले अहिले कराते मास्टर हुनुहुँदो रहेछ, एकचोटि खुट्टा नगाउनु भएको थियो, फेरि एकचोटि देखाइदिनु त त्यो हेरौँ।
कस्तो दामी गर्नुभएको थियो।
तपाईँले टुप्पी डनले ल त हेरौँ त एकचोटि, खतरा लाग्यो, लाग्ने चाहिँ नलागोस् है।
लाग्न चाहिँ नलागोस् है।
हो my God, साँच्चै राम्रो कला यो।
एकचोटि अलिक मजाले देखिएन लु त, अब गरिदिनु त। आम्मो तपाईँ पनि रहेछ त कला। चुप्पीलाई नगाउनु त,
के
खतरा छ। के कराते सिक्नु भएको हो?
हजुर हजुर
पहिला सिक्नु भएको थियो?
कराते सिक्नु भएको थियो?
हजुर
फेरि अझै छेउछेउमा नआउँ होला है, फेरि
हजुरको चाहिँ को को छ घरमा?
हजुर।
पर पुग्नु नपर्ला नि फेरि।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बुवा मम्मी होइन,
म त फेरि यसो गर्ने बित्तिकै उफ्रिहाल्छन्।
हजुर।
अनि भाइ बुहारी, दाजु भाउजू
अनि यहाँ भाइ फेरि जति मजाले दाँत देखाएर हाँस्दैछन्।
अनि मैले
लगायत सम्पूर्ण परिवारहरू छौँ।
भाइ पनि आउनु कि यहाँनिर, तिमी पनि भाइरल हौ न अनि।
एउटा पर्सनल कुरा सोधेँ है चुप्पी र टुप्पीजीलाई, यहाँहरूलाई चाहिँ वैवाहिक जीवनमा बाँधिने चाहना कतिको हुन्छ, कतिको छ, रहर छ या छैन?
म चाहिँ होइन वैवाहिक जीवनमा बाँधिसकेको हो एकचोटि होइन, र मेरो 7 वर्षको छोरी पनि छ।
ए हजुर, एहे हजुर। अनि श्रीमती चाहिँ छोडेर जानुभयो?
र जस हजुर त्यो नभनौँ होइन सबै कुरा होइन,
ए हजुर, पर्सनल कुरा, ल ठिकै छ।
तर जस फ्यामिली नै हो म चाहिँ होइन,
ए
हजुर हजुर।
तर फ्यामिलीभित्र रहेर पनि होइन यस्तो भनौँ न होइन व्यवहारिक कुराहरू कतिपय गर्न सिकिएन पनि होला, जानिएन पनि होला होइन,
हजुर।
कति गल्ती पनि भयो होला होइन। त्यसको लागि चाहिँ I'm so sorry है।
हजुर
मैले होइन सबैजनालाई, मेरो फ्यामिली होइन, मेरो परिवारहरू सबैजनालाई म यो भन्न चाहन्छु, मैले गरेका गल्तीहरू होइन माफी माग्छु होइन, र केही गल्तीहरू भयो भने आफूभन्दा ठुला आमा बुवाहरू होइन, सासू ससुराहरू होइन, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले सल्लाह दिनुभयो भने अझ राम्रो हुन्थ्यो भन्ने मलाई त्यो आश छ।
हजुर हजुर। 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 अनि हाम्रो चुप्पी डनको चाहिँ के छ?
चुप्पी डन त अब गर्लफ्रेन्ड बनाउनु भन्दा पनि अझ गर्लफ्रेन्ड चाहिँ नबनाउँदै नगर्दा हुन्छ कि।
गर्लफ्रेन्ड बनाउने मुड छ कि छैन? एक्लो जिन्दगी मजा छ,
एक्लो जिन्दगी जिउनु चाहिँ छोरा मान्छेले कुनैले पनि चाहिँ सक्दैन होला होइन।
भाग्यमा लिएर आउनुपर्छ।
भाग्यमा लिएर आउनुपर्छ हो।
चुप्पीले त पत्याएनन् भन्ने कुरा थियो।
अब इन्जोय गर्ने हो लास्टमा बुढो भएपछि मात्रै बिहे गर्ने हो कि। मेरो चाहिँ त्यो भावना नै छ त्यो भनेको चाहिँ मैले
कति वर्षमा गर्ने?
ओके, बुढेसकालमा मात्रै बिहा गर्ने।
राखिराखेकै छु होइन।
यस्तो हो होइन, व्यवहारिक जीवन भनेको कस्तो भने होइन, एउटा समाजमा देखाउनु पर्ने कुरा होइन, व्यवहारिक भइसकेपछि होइन कोसँग कसरी हेलमेल गर्नुपर्छ, कोसँग कुन शब्दमा होइन सम्मान गर्नुपर्छ, त्यो सबै कुरा थाहा हुँदो रहेछ।
अब
तर एक्लो भएपछि चाहिँ को आफ्नो को पराई त्यो चाहिँ त्यो हुँदो रहेनछ कि।
त्यो हुँदैन। अनि चुप्पी र तपाईँहरू कस्तो जस्तै दुईजना बिचमा चाहिँ होइन गफहरू हुँदाखेरि कस्तो कस्तो गफ गर्नुहुन्छ तपाईँहरू?
हामी एकदम सिम्पलै है, जस्तो बाटोमा भेट्दाखेरि जस्तो दाइलाई है, दाइ हो मेरो होइन, दाइलाई म सम्मानै गरेर दाइ नै भनेर बोलाउँछु होइन, अब उसले पनि भाइ भन्छ होइन। के भने अब हाम्रो बोल्ने शैली भनेको अब दाजुभाइ भनेको तँ त र म त चलि नै हाल्छ सम्पूर्ण जोसुकैसँग पनि होइन, दाजुभाइ भनेको त होइन।
होइन एउटै खालको हुनुहुन्छ होइन, अलिकति फेसहरू झन् एउटै मिल्छ। सुरुमा देख्दा अलिकति कस्तो भयो तपाईँहरूलाई चाहिँ दुईजना उस्तै उस्तै रहेछ भनेर केही सोच्नुभयो, त्यस्तो के भन्नुभयो?
मैले चाहिँ त्यस्तो केही सोचिनँ, किनभने मलाई जति पनि होइन देख्ने मान्छेहरूले त चुप्पी डन हो भनेर मलाई धेरैले प्रश्न गर्नुभयो कि त्यो
ए हजुर।
तपाईँ के
गर्दाखेरि होइन, होइन म चुप्पी डन त होइन, जस उसको साथी हो भनेर मैले उहाँहरूलाई त्यसरी प्रश्न दिन्थेँ होइन।
तपाईँले अघि टुप्पी डन भन्नुभयो, टुप्पी डन चाहिँ के आधारले तपाईँले नाम राख्नुभएको?
जस्तो उसँग पहिलो भेट हुँदाखेरि होइन, मैले पनि उसलाई जस्तो टाइटल नाम जसरी दिएको थियो नि होइन, त्यो चाहिँ मैले आफै खुद मैले आफ्नो पर्सनल हिसाबले मैले आफै होइन
क्रिएट गर्नुभयो के तपाईँले पछि?
आफै
रचना गरेर, आफूले रचना गरेर अनि म यो नाम राख्छु, उसको पनि यो नाम छ भनेर।
रियल नाम चाहिँ तपाईँको?
मेरो नाम चाहिँ गोपीलाल पौडेल हो।
उहाँको यज्ञबहादुर कट्टु होला नि त।
हजुर, यो चाहिँ बादल
के तपाईँलाई चुप्पी डन भएर चाहिँ चिनिनु मन छ?
होइन होइन, त्यो भएर भन्न खोजेको होइन। जस्तो कि म एकचोटि मिडियामा आइसकेपछि होइन एउटा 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 टाइटल नाम राख्नु पर्दो रहेछ भन्ने मेरो दिमागमा आएपछि अनि मैले बस टाइटल नाम राखेको।
भाइ लगाऊ
मलाई गोपीलाल पौडेल भनेपछि बिर्तामोडदेखि तलका मान्छे प्रायः सबैले चिन्नुहुन्छ।
उल्टा हेर न, चेन लगाऊ भने।
ए हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 35।
ए अनि जस्तै चुप्पी डनले अघि पनि गुनासो गर्दै हुनुहुन्थ्यो बाहिर ऊ फ्रेममा होइन, म त पढेको छैन, उहाँले चाहिँ पढ्नु भएको अलिक बोल्न पनि जान्नुहुन्छ भन्दै हुनुहुन्थ्यो चुप्पी डनले। चुप्पी डनले पढ्नु भएन नि?
हजुर
के गर्मी भएर गर्मी खप्न नसकेर पढायो अरे?
हजुर, यो चाहिँ भनेको अब स्कुलबाट स्कुल जाने चाहिँ पनि आधी घन्टा लाग्थ्यो स्कुल पुग्नु। अनि स्कुलमा पढ्यो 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 होइन, पढेर छुट्टी हुँदाखेरि चाहिँ घर आउँदाखेरि चाहिँ लुगा पनि भिज्थ्यो, किताब पनि भिज्थ्यो कि। अनि त्यो अब पढाइ त्यो पढ्नु के पढ्नु, अब त्यो पढेर पनि केही काम लाग्यो त, किताब पनि भिज्ने, मान्छेको लुगा पनि भिज्ने। अनि अब त्यतिखेर भनेको कल पनि थिएन, धारा पनि थिएन, केही पनि थिएन। अनि जानुपर्छ एक देशमा जानुपर्छ फेरि कल खोज्नु।
फुनाउन नि टेन्सन गनाएर होइन। आयो।
अनि ती खोज्दाखेरि जाँदा जाँदै बेहोस भएर लडेर पनि बाटोमा कतिजनाले पानीले छम्केर पनि उठाएको छ क्या मलाई चाहिँ,
त्यस्तो हो।
ए ए
ए
त्यस्तो हुन्छ होइन।
बिरामी पनि हुनुहुन्थ्यो होला अलिकति
हजुर,
अनि खै चुप्पी डनको बेलामा अरू पनि त्यस्ता बिहोस भएर त्यस्तो गर्मीले?
होइन? होइन, उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्थ्यो नि त।
त्यस्तो भनेको चाहिँ हामी दिदीभाइ चाहिँ त्यस्तो भएर चाहिँ भएको छौँ।
तपाईँहरू दिदीभाइ चाहिँ, तपाईँ त त्यस्तो हुनु भएन?
हजुर,
होइन, म चाहिँ मेरो पनि एउटै हो है। रियल्ली उहाँले जस्तो भन्नुभयो त्यही हो समस्या चाहिँ होइन। जस्तो म पढ्ने, मेरो पढ्ने उमेरमा बुवाले, मेरो बुवा आफै टिचर हुनुहुन्थ्यो होइन।
हजुर,
बुवा टिचर हुनुको कारणले गर्दाखेरि म त्यो डुँड बनाइदिएर, एउटा सानो डुँड बनाइदिएर त्यहाँ डुँडमा डुबेर टाउको मात्रै निकालेर किताब यसरी हेरेर पढेको मैले।
ए गर्मीले चाहिँ तपाईँहरूलाई असर गर्छ नि?
त्यस्तो थियो है।
हजुर एकदम
गर्मीले चाहिँ
तपाईँहरू दुईजनालाई त्यस्तो हुन्छ गर्मीलाई भएपछि?
होइन यो जुन तपाईँहरूको
यो भनेको चाहिँ अब हाम्रो जुन चाहिँ
ए
यस्तो हो।
मान्छेहरूले लियो भने अब मान्छेहरूले थाहा
शारीरिक
ए
पाउँछन् कि अब अहिले दिएको छैन, राम्रो
झट्ट हेर्दाखेरि शारीरिक रूपमा चाहिँ त्यस्तो छैन होइन।
ए
दिइरहेछन् भगवान्ले भनेको, अब सबैलाई दिँदैन कि एउटै उयसमा।
हजुर हजुर। म होइन, यो चाहिँ थाहा थिएन मलाई। तपाईँहरू दुवैजनालाई घामसँग त्यति धेरै एलर्जी हुन्छ है?
हजुर हजुर, घाम भनेको चाहिँ मलाई चाहिँ धेरै पोल्छ कि।
यस्तो हो शारीरिक रूपमा चाहिँ होइन। हामीहरूलाई जस्तो ए गरिखान सकिहाल्छ नि भन्ने जस्तो देखिन्छ हेर्दाखेरि होइन।
हजुर हजुर
तर भित्र पसेर कसैले पनि हेरेको हुँदैन होइन।
हजुर, थाहा हुन्न। हजुर
हाम्रो शारीरिक रूपमा त राम्रै छौँ, तर के भने एउटा भित्र हाम्रो जुन भित्र समस्या छ नि, त्यो समस्या त अरूले बुझेको हुँदैन होइन। त्यो देखेको पनि हुँदैन र थाहा पनि हुँदैन।
हजुर हजुर।
जसले भोग्यो त्यसलाई थाहा हुन्छ होइन। तर जस्तो बाहिरको मान्छेले कसैले झट्ट हेर्दाखेरि ए कस्तो खालको अनुहार यस्तो उस्तो भनेर त्यसरी इन्सल्ट गरेर बोल्छ नि होइन। तर त्यही कुरा होइन हामीमा परेको कुरा त्यही मान्छेलाई होस् र त्यो कुरा भोगोस् अनि मात्रै थाहा हुन्छ कि उनीहरूले।
अनि उसले रियलाइज गर्छ भन्ने कुरा।
अनि मात्रै थाहा हुन्छ।
हजुर हजुर।
अब सबैको एउटा लक्ष्य त भइहाल्छ होइन, चुप्पी डनको लक्ष्य के हो?
हो नि। अब मेरो लक्ष्य चाहिँ अब के हो भने अब यस्तै, अब के भन्नु, अब जे भन भाइले, अब त्यही हो नि लक्ष्य नै हाम्रो त।
ल, चुप्पी डनको लक्ष्य त अघि सुनेन भने बुढेसकालमा बिहा गर्ने रहेछ।
ए बुढेसकालमा विवाह गर्ने नै लक्ष्य हो तपाईँको?
हजुर,
तपाईँको चाहिँ?
अहिले यतिकै चलिरहेछ भनेको चाहिँ।
मेरो चाहिँ होइन बिहा भन्दा पनि ठुलो कुरो के भने होइन,
छोरी छिन्, छोरीको स्याहार सुसार होला होइन?
होइन व्यवहारिक रूपमा नलैजाउँ है।
हजुर।
म चाहिँ के चाहन्छु भने उसलाई पनि मैले के भन्न खोजेको भने होइन, हामी कलाकारिता क्षेत्रबाट होइन माथि बढ्नुपर्छ। व्यवहारिक भनेको त भोलि 80 वर्षको उमेरमा पनि होइन गर्न सकिन्छ होला होइन।
निकै म्याच्योर कुरा गर्नुहुँदो रहेछ। हजुर।
हामीसँग कुनै क्यापेसिटी छ भने त त्यो मान्छेले हर समयमा 90 वर्ष या 100 वर्षकै उमेरमा पनि दिन सक्छ क्या हामीलाई होइन।
हो हो, हजुर हजुर
व्यवहारिक ठुलो कुरा होइन, तर हामी कला क्षेत्रमा चाहिँ सक्रिय भएर लाग्नुपर्छ भन्ने मेरो
हजुर।
तपाईँको भनाइ, तपाईँको विचार तपाईँको लक्ष्य चाहिँ त्यस्तो खालको होइन, त्यही सोचेर अगाडि बढ्नु भएको छ।
मानसाय हो। हजुर हजुर हजुर।
चुप्पी डनलाई यो संसारमा कुन कुन देश जानुभएको छ तपाईँ?
म त अहिले देश भनेको चाहिँ देश विदेश भनेको चाहिँ अहिले गइएको छैन। अब जानु त मन लागेको छ, अब त्यही पनि अब चाहिँ गिरिबुकमा चाहिँ नाम लेखाएर मात्रै जाने भनेर सोचेको छ मेरो चाहिँ घुम्न।
जान मन लागेको छैन?
गिनेस बुक्सको लागि प्रोसेस भइरहेछ।
हजुर, पछि अब भइरहेको छ। अब 1 लाख रुपियाँ चाहिन्छ भन्दै थियो अरे, 1 लाख रुपियाँ त के के चाहिनु, अब उनीहरूले चाहिँ खाना खोजेको थियो होला, र पनि अब त्यही पनि अब एकचोटि बुझ्नु जाने हो।
हजुर
ए भने गिनेस बुकमा
हजुर। तपाईँले गिनेस बुक्समा लेखाउँदा चाहिँ केबाट, के नामबाट, के गरेर लेखाउनु?
मेरो चाहिँ भनेको जिब्रोले निधार छुनेमा चाहिँ हजुर
सबैभन्दा लामो जिब्रो निकालेर निधार छुने उसमा।
अरू
यसको
हजुर, त्यो छ
अहिलेसम्म कसैले सकेको छैन?
हेर्नु भएको छ अरू अरू अझ?
छैन, त्यसमा कसैले सकेको छैन, अरूले चाहिँ नाक मात्रै छुन्छ।
कसैले सकेको छैन? नाकसम्म छुनेछ।
हजुर, यता र नाकमा, यता नाकबाट नाकमा छुन्छ होइन।
ए, एकचोटि मजाले देखाइदिनु त। हजुरले
मेरो चाहिँ
लु छोइदिनु त तपाईँले नै
एकचोटि मजाले
भनेको
एकचोटि।
देखाइदिनु त।
जिब्रोले निधार छुन्छ।
लु त
तपाईँ पनि नाक छोइदिनु।
तपाईँले पनि छुनुहुन्छ अरे नि त नाक चाहिँ? ए नाकसम्म छुँदो रहेछ।
हो होइन। अब उसले भनेको चाहिँ जिब्रोले निधारमा मात्रै छुन सक्दैन र अलिकति नाकको टुप्पोमा मात्रै सक्ने रहेछन्।
होइन, यसको पनि कारण छ होइन, म कारण भनिदिइहाल्छु
हजुर
तपाईँहरूले डक्टरहरूलाई यस्तो यस्तो के कारणले यस्तो भयो त्यो
होइन।
अब उहाँहरूको
देख्नु भएको छ केही त्यस्तो?
होइन, डक्टरले भन्दा पनि होइन, हामी जन्मशुद्धै होइन, हामी यस्तै पहिला
जन्मजात नै होला यो होइन, कुनै कमी, केही कुराको कमी भयो
के कारणले यस्तो भयो भन्ने सोध्नु भएको छैन अहिलेसम्म?
जस्तो होइन, डक्टरलाई धेरै देखायौँ होइन, देखाउँदाखेरि डक्टरहरूले के भन्नुहुन्छ भने जस्तो मेरो त अहिले दाँत छ होइन, दाँत लाउनु हुन्छ मिल्छ भन्नुभएको थियो होइन। मैले त्यो चाहिनँ, किन म जस्तो छु ठिक छु होइन, यही स्वीकार गरेँ मैले होइन।
त्यस्तै स्वीकार गर्नुभयो। हजुर,
अरू जस्तो हाम्रो शरीरमा जस्तो बच्चैदेखिको जस्तो रोग थियो होइन, त्यो रोग चाहिँ अब
कत्रो थपिन्छ,
हटाउन सकिँदैन भन्ने होइन।
सकिँदैन भने डक्टरबाट कुरा आयो।
कत्रो थपिन्छ बुझ्छु।
हजुर,
ए ल, अब तपाईँहरू अहिले तत्काल चाहिँ अब के के गर्न लाग्नु भएको छ? अब सिरियलहरू अथवा के गर्ने त्यही रहेछ मन त तपाईँहरूको होइन? अहिले गर्दै हुनुहुन्छ तपाईँहरू?
अब हामीले चाहिँ सिरियल बनाउनै पऱ्यो भनेर, सर्ट मुभी बनाउनु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ रुद्रासे डन भाइसँग चाहिँ हामीले कुरो राखिरहेको छौँ र दमकमा आएर भेट्ने भन्ने छ।
यस्तो कस्तो तपाईँहरूलाई अब बाटोमा हिँड्दा
अब अहिले भोजपुरमा रहेछन् त्यो दाइ ए भाइ, अनि अब त्यही भएर ऊ भोजपुरबाट आउँदाखेरि चाहिँ अनि भेट हुने भन्ने सोचमा छ।
बाटोमा हेर्दाखेरि मान्छे यस्तो तपाईँहरूलाई देखेर डराउने यताउति हुन्छ हुँदैन?
एकदमै धेरै हुन्छ,
अब डराउने
धेरै हुन्छ।
डराउने पनि होइन, कतिपयले इन्सल्ट पनि
चाहिँ डराउने र भाग्छ पनि अब
कतिजना अचम्म मान्ने होइन, त्यस्ता हुन्छन्।
गर्नुहुन्छ। हजुर,
हुन्छन्
त्यस्तो
हुन्छ, धेरै नै छन्।
सबै।
छ, त्यस्तो क्षण छ कुनै होइन? अब इन्सल्ट धेरै गरेको अथवा होइन तपाईँहरूलाई चाहिँ अलिकति इग्नोर धेरै
जस्तो
त्यो त्यो त्यो
गरेको?
होइन, इन्सल्ट भन्दा पनि कस्तो भने म चाहिँ होइन, म एउटा सानो 8-9 वर्षको उमेरमा है, त्यति बेला चाहिँ म घरबाट बाहिर निस्किने बित्तिकै मेरो स्कुलका विद्यार्थीहरू जति पनि मेरा साथीहरू भनौँ न होइन, उहाँहरू चाहिँ मसँग डराएर मसँग एउटै क्लासमा नबस्ने त्यो वातावरण पनि एक दिन
त्यो क्षणले गर्दाखेरि चाहिँ आफूलाई नराम्रो लागेको।
सँगै बसेर नपढ्ने, सँगै
भएको थियो।
एउटा पा भन्ने हिन्दी मुभी थियो नि, त्यस्तै भएछ।
बसेर नपढ्ने।
हजुर,
तपाईँको त्यस्तो छ चुप्पी डनको?
मेरो त त्यस्तो थिएन, मेरो चाहिँ अब राम्रै थियो होइन पढाइ पनि, अब पढ्नु पनि सर पनि राम्रो थियो होइन।
कस्तो चाहिँ छ तपाईँको चाहिँ?
अब र पनि अब अलिकति पढाइमा चाहिँ अलिकति पुगेन क्या, पढाइ नै अब पढ्नु
गर्मी भएर।
गर्मीले गरेर, गर्मी खप्न नसकेर।
गर्मीले बेहोस भएर लडेको पनि छ स्कुलमा होइन। स्कुलबाट पनि अब विद्यार्थीहरूले त्यो सरहरूले मिसहरूले उठाएको छ पानी छेपेर होइन। र पनि अब म त्यो चाहिँ कहिले गुणमा बिर्सिनँ क्या, मिसहरूलाई सरहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु होइन।
ए चुप्पी डनलाई सबैभन्दा दुःख लागेको कुन पल छ? एउटा दुःख लागेको बेला कुनै छ त्यस्तो कहिले?
अब त्यस्तो दुःख लागेको चाहिँ अब के छ भने अब यो हामीलाई चाहिँ यस्तो जुनी भगवान्ले दियो भनेर चाहिँ हामीलाई यस्तो दुःख चाहिँ हामीले चाहिँ दुःख गरेर हजुर त्यस्तो मनमा चाहिँ होइन अब लिएर चाहिँ हिँडिरहेको छौँ।
त्यस्तो मनमा लिएर दुःख लिनुहुन्छ?
र अब त्यस्तो लिएर पनि हिँड्नु हुँदैन र पनि अब राम्रो दिएछ भन्ने चाहिँ लागिरहेछ है।
तपाईँको सबैभन्दा दुःखको क्षण थाहा छ के हो?
अब
मलाई चाहिँ होइन त्यस्तो खासै त्यस्तो लाग्दैन होइन। दुःख भनेको जहाँनिर हामीहरू हिँड्छौँ होइन, हिँड्दाखेरि कसैले इन्सल्ट गर्छ भने त्यही हो मेरो दुःख भनेको।
त्यही चाहिँ तपाईँले दुःख।
ओके, तपाईँहरूको यता
हजुर, र त्योभन्दा अरू केही छैन होइन। तर के भने अब मान्छे मान्छे नै हो होइन, सबै हामी मान्छे नै हौँ।
ल ल ठिक छ है।
तपाईँको दाजुभाइहरू नै हुनुहुन्छ?
कलाकारिता क्षेत्रमा एकदम धेरै जम्न रहर रहेछ यहाँहरूलाई, धेरैजनाले हेर्नुहुन्छ अब यो मिडियाहरूमा माध्यमबाट होइन। यहाँहरूको कलाकारितामा अझ अगाडि बढ्ने सबै चाहनाहरू पुरा हुन्छ होला। धेरैले हेर्नु भएको छ, यहाँहरूलाई बोलाउनु पनि हुन्छ। र थोरै हाम्रो टुप्पी डनलाई एकदमै धेरै कलाकारिता मन पर्दो रहेछ। अहिले यहाँ टक्क अब एक्टिङ देखाउनु पर्यो अलिकति यहाँले एकदम सिरियसली टाइपले ल,
अलिकति देखाइदिनु दुईजनालाई अघिको जस्तै, जस्तै चुप्पी र टुप्पी विवादमा अलिकति
अभिनय चाहिँ गर्नु पऱ्यो, अभिनय।
हप्काउने अथवा म ठुलो।
अलिकति ल अहिले रुने खालको, मतलब तपाईँलाई चुप्पी डन देखेर एकदम माया लाग्यो तपाईँलाई होइन, र उसको फेसलाई र आफ्नो फेसलाई कम्पेयर गरेर होइन,
उहाँले त उहाँको चुप्पी डनको त चुप्पी डनले रुँदै रुँदै गर्ने पनि एक्टिङ छ नि त आफ्नै।
ल
ठिकै छ मैले भन्नु खोजेको दुईजनालाई नै आफ्नो फेसलाई कम्पेयर गरेर तर म त उस्तै रहेछु भन्ने टाइपले एउटा मिलन होस् त ल कलाकारिताको।
दुई दुईजनाले गरिदिनुहोस्।
हेर्न भाइ, तेरो पनि अनुहार त्यस्तै छ, मेरो पनि त्यस्तै छ। दुनियाँ सारा मान्छेले हामीलाई घृणा गर्छ, इन्सल्ट गर्छ, तर हेर भाइ, त्यो घृणा गरो, त्यसले इन्सल्ट गरो भनेर हामी डराउनु हुँदैन, थाहा छ? हामी भनेको दाजुभाइ हो, हामीले ती मान्छेलाई गरेर देखाउनुपर्छ।
हजुर हजुर
चुप्पीले नि भन्नु पऱ्यो नि त।
त्यो एक्टिङ थियो नि, त्यो मुख यस्तो पारेर गर्ने।
त्यो अहिले यहाँ त दुखिरहेको छ, त्यही भएर चाहिँ त्यो पुग्दैन क्या अहिले।
ए ए
ए ओके ल ठिक छ, thank you so much.
अनि अब भनेको चाहिँ अब त्यस्तै हो नि त नि अब।
ठिक छ, एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल
Okay, thank you so much, समय दिनुभएको छ, यहाँहरूको सपना पुरा होस् है। Thank you so much है त।
हजुर हस्।
हस्।
नमस्कार।